महिला देवी हुन् भने ती देवीको कोखबाट जन्मिने देव हुन्।
अँ,
त्यो ती देवहरूले त्यस्तो खालको संस्कार पाउनु पर्यो जहाँ चाहिँ दानवी प्रवृत्ति नआओस्।
उहुँ, उहुँ, अँ,
दानवी प्रवृत्ति आउने बित्तिकै के हुने भयो? त्यो बलात्कारी हुने भयो।
उहुँ, उहुँ,
त्यो चाहिँ हामीले चाहिँ त्यसलाई मार्नुपर्छ भनेर वकालत गर्नुपर्ने भयो। त्यही भएर कुनै पनि आत्मालाई मार्नुपर्छ भने वकालत गर्न नपरोस् के।
उहुँ,
चाहे तपाईँ महिला होस् या पुरुष, आफ्नो खर्च आफ्नै गोजीबाट टार्न नसकेसम्म अर्कोले त तपाईँलाई दबाउँछ नै।
उहुँ, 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 उहुँ।
अर्को अहिलेको पुस्तालाई सुविधा धेरै भयो भन्ने ठान्छु म त।
Motivation Nepal presents Turning Point, the point toward success.
This program is association with Prashnapatra.com, supported by NLG Insurance, production partner Balkumari Nist College, media partner TV Today, Thaha Sanchar Network and Fopi. होइन, यहाँ के हुँदैछ? परीक्षाको तयारीको लागि ओल्ड is gold हेर्दैछु। यहाँ सञ्चिता चाहिँ के गर्दै हो?
म त इन्टरनेसनल टेस्ट प्रिपरेसन गर्दैछु।
यो साथी चाहिँ के गरिरहेछन् यहाँ? म त कुन कलेज पढ्ने भनेर खोज्दैछु। Happily welcome to Prashnapatra.com. Career counseling, aptitude test, interview preparation, Lok Sabha questions, general knowledge, buy and sell second hand book, find best tutor, educational news and notification. Please visit www.prashnapatra.com.
NLG घर सुरक्षा बीमा, सुरक्षा गरौँ आफ्नो घरको, सुनिश्चित गरौँ, सुरक्षित बनौँ। एनएलजी इन्स्योरेन्सको घर सुरक्षा बीमाले भूकम्प तथा आगलागी या अन्य कारणवश हुने जोखिमबाट घर र घरमा भएको सम्पत्तिलाई सुरक्षित गरौँ। सबैको सुरक्षा एनएलजी को इच्छा। विस्तृत जानकारीको लागि फोन नम्बर 4418113 4006625। NLG insurance company limited.
नमस्कार, कार्यक्रम टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। आज पनि हामी टर्निङ पोइन्टको एउटा फरक बसाइमा उपस्थित भइसकेका छौँ। म सिमोन नेउपाने। जस्तै कि एउटा रुख ठुलो हुन्छ, तर त्यो ठुलो रुख ठुलो हुनुमा जरा लुकेको हुन्छ, ती जराहरू देखिँदैन। ती जराले रुखलाई निकै अग्लो बनाउँछ, थामेको हुन्छ, तर पनि जरा लुकेकै हुन्छ। ती लुकेका कुराहरू, ती लुकेका जराहरू हामी केलाउँदैछौँ। आज हामीसँग बानेश्वरको चोकमा भौतारिएर हिँड्नुभएको एउटा इतिहास छ। त्यहाँदेखि आज सयौँ यौन हिंसा, महिला हिंसा, बलात्कार या सामाजिक हिंसामा परेका ती आमा, दिदी, बहिनीको आमा बनेर, अभिभावक बनेर आज देशमा चाहिँ त्यस्ता व्यक्तिहरूलाई न्याय दिनको लागि, त्यस्ता व्यक्तिहरूलाई आत्मविश्वास दिनको लागि, त्यस्ता व्यक्तिहरूलाई सम्मान दिनको लागि सक्रिय भएर लाग्नुभएका त्यस्ता व्यक्तित्वको आज टर्निङ पोइन्ट केलाउँछौँ, जसको टर्निङ निकै नै साँघुरो टर्निङ, अन्धकारबाट गुज्रिएको टर्निङ। आज हामीसँग हुनुहुन्छ मेनुका थापाज्यू। नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आराम छु, धेरै धेरै धन्यवाद।
मैले कुरा निकालिहालेँ सुरुमा बानेश्वरबाटै भनेर।
हजुर हजुर।
कति दर्शकहरूलाई बानेश्वर के रहेछ त खासमा भन्ने लाग्न सक्छ। त्यहाँदेखि आज रक्षा नेपालसम्म आइपुग्दाखेरिको एउटा मिठो सम्झना छ। पहिला बानेश्वरबाटै सुरुवात गरौँ। त्यो बानेश्वरमा टर्निङ के थियो जसले तपाईँलाई रक्षा नेपालसम्म पुर्यायो?
मान्छेका जीवनमा असङ्ख्य घुम्ती आउँछन् होइन? त्यो घुम्तीमा म चाहिँ गर्भमै आउँदादेखि मेरो जीवनमा टर्निङ आएको भन्न रुचाउँछु म चाहिँ। मेरो आमाको 10 वर्षमा बिहा भएको थियो, बुवा 20 वर्षको थिए अरे होइन? अहिले 10 वर्षको बालिका र 20 वर्षको केटाबिचको यौन सम्पर्कलाई हामी बलात्कार भन्छौँ, तर त्यो जमानाको समाज, त्यो जमानाको संस्कारले त्यो मानेको थियो। त्यसपछि मेरी आमा चाहिँ 12 वर्षमा मिन्स हुनुभयो अरे, 15 वर्षदेखि बच्चा जन्माउन थाल्नुभयो अरे। 15, 16, 17 प्रत्येक वर्ष बच्चा जन्माउने, प्रत्येक वर्ष बच्चा मर्ने।
सातवटा बच्चा भए।
तर 17 वर्षदेखि 17औँ वर्षमा पुग्दाखेरि गर्भवती हुनुभएका मेरी आमा, त्यसपछि जन्मेका बच्चाहरू 1, 2, 3, 4 हुँदै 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 म 9 सन्तान, जिउँदो सन्तान, अहिले हामी 9 सन्तान होइन। मेरी आमा 35 वर्षको हुनुहुन्थ्यो अरे। अब त्यो आमाले 10 वर्षमा बिहा गरेर खेपेका अनगिन्ती छन् आमाका घुम्तीहरू, नजाउँ म गर्भमा आएपछिको घुम्तीको कुरा गरौँ होइन त। 35 वर्षको आमा हुनुहुन्थ्यो अरे, 1 महिनाको गर्भ थियो अरे, बुवा चाहिँ एक्सिडेन्टमा बित्नु भयो अरे। आमालाई पनि थाहा थिएन कि उहाँ गर्भवती छु भनेर। किनभने उहाँलाई कतिखेर गर्भवती भए, कतिखेर मिन्स भए, कतिखेर सेक्सुअल रिलेसन भयो, कतिखेर बच्चा जन्मियो नै थाहा भएन। किनकि मेरी आमा एउटा मेसिन जस्तै भएर परिवारले जे जे भन्थ्यो त्यति गर्न पर्यो। त्यो आमाको अवस्था अहिले म अन्दाज मात्रै गर्न सक्छु, त्यो हामी व्याख्या गर्न सक्दैनौँ। तेस्रो महिनाबाट उहाँको बच्चा पेटमा चल्न थाल्यो अरे होइन। भनेपछि उहाँलाई पहिला पनि गर्भवती भएको हुनाले ओहो म त गर्भवती भएछु क्यारे भन्ने भयो। त्यो बेलामा अब परीक्षण गर्ने विधि थिएन, पेटमा म थिएँ, म रहेछु होइन।
त्यतिखेर तपाईँ हुनुहुन्थ्यो पेटमा?
त्यसपछि मेरो आमालाई घर परिवारले, मेरा बुवाका परिवारले 35 वर्षको एउटा आइमै त्यो चाहिँ सकेसम्म अरूसँग पहिला जाओस् अथवा मरोस् भनेर यति धेरै यातना दिए अरे, यति धेरै कुटाइ पिटाइ, त्यो बच्चा हाम्रो होइन, कुन नाठोको पाठो बोकिस् कि तैँले नाठो देखा होइन, मेरो छोरो त मरिसक्यो अथवा मेरो दाइ भाइ त मरिसक्यो।
उहुँ, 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 उहुँ,
मेरो आमाको पेटमा मुड्की कति बजारे रे, लात कति हान्यो रे, त्यो घरबाट निस्केर जाओस् भनेर, किन सम्पत्ति खानलाई, बुवाको सम्पत्ति खान पाइन्छ भनेर।
उहुँ, उहुँ, अहँ,
अनि त्यसपछि आमाले मलाई के भन्नुहुन्थ्यो, म तँलाई घोप्टो पारेर, जस्तै उहाँहरूले अब शब्दका लान्छना त कति थिए, यो उसको पेट होला, उसको पेट होला, उसँग हिँड्तिस्, उसँग सुतिस् होला भनेर आमालाई कति भने रे, तैपनि आमाले तिम्रै बच्चा हो भन्नको लागि त जन्म दिनु पर्यो होइन, जन्माउनु पर्यो नि, जन्माएर अब परीक्षण गरिने होइन, त्यो बेला त अनुहार मिल्छ भन्ने थियो कि अथवा के थियो आमालाई, तैपनि आफ्नो सन्तानलाई मार्न मन थिएन, किनभने आमाको इच्छा भनेको आमालाई त्यो इच्छाले गर्भधारण भएको थिएन, बाध्यता थियो, तर पनि गर्भमा आइसकेपछि आमा भनेको यस्तो जात हो जसले त्यो लुलो लङ्गडो कानो खोरङ्गो केही हेर्दैन कि बच्चालाई प्रेम मात्रै गर्छ होइन, निस्वार्थ प्रेम।
अहँ, उहुँ, उम्, उहुँ, उहुँ, अ, उम्, अहँ, उहुँ, उहुँ,
त्यसपछि आमाले नै मलाई प्रेम गर्न थाल्नुभयो, त्यो बच्चालाई सकुशल धरतीमा ल्याइदिनु आफ्नो धर्म ठान्नुभयो। त्यसपछि जब त्यो उहाँको पेटमा गर्भ, त्यो ठुलो पेटमा मुक्का बर्सियो, त्यसपछि उहाँले घोप्टो परेर यसरी मलाई तँलाई मैले यसरी बचाएको, पेट भुइँमा राखेर यसरी बचाएको, अनि अरूको मुड्का आफ्नो टाउको र ढाडमा थापेको भन्नुहुन्थ्यो।
उहुँ, उम्, उहुँ, उहुँ,
त्यसपछि 9 महिनापछि म जन्मेँ होइन, बुवा बितेको 8 महिनापछि म जन्मेँ।
उहुँ, उहुँ,
भनेपछि म जन्मिँदाखेरि एउटा संयोग के भएछ, बुवाको जहाँ जहाँ कोठी थियो मेरो शरीरमा त्यहीँ त्यहीँ कोठी छ, अनि बुवाको जस्तो अनुहार थियो मेरो अनुहार त्यस्तै भयो अरे।
उम्, क्या बात!
अनि कति साथीहरूले चाहिँ मलाई मेरो बाउले यस्तो राम्रो घाँगा ल्याइदियो, तेरो बाउ भएको भए ल्याइदिन्थ्यो, त त बाउ बिनाको बच्चा भनेर म कतिचोटि रोएको छु मसँगै खेल्ने साथीहरूले।
एक्ज्याक्टली। उहुँ,
त्यो बेलामा मेरो आमाले यत्रो ऐना राखिदिएर तेरो बाउ त्यहाँ छ भन्नुभएको थियो।
उहुँ, उहुँ,
एक दिन म पर्दा खोलेर हेरेको त्यहाँ ऐना थियो, ऐनामा मेरो अनुहार थियो, तेरो बाउ तैँ जस्तो थियो, तेरो बाउ अबदेखि आजदेखि तेरो बाउ नै तैँ होस्, तेरो बाउ नखोजेस् भन्नुभएको थियो।
उम्, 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 उहुँ, उहुँ,
र त्यसपछि फेरि जब आमालाई धेरै अत्यधिक लान्छना दियो, टर्चर दियो, आमाले बकी भन्छ नि, बोली नै गुमाउनु भएछ।
उहुँ, उहुँ, उहुँ।
आमा मानसिक रूपमा र शारीरिकमा विक्षिप्त, र आमा मानसिक रूपमा शारीरिक विक्षिप्त भएपछि
आमाको बोली पनि अहँ। जहाँसम्म हामीले बुझेअनुसार आमाले यहाँलाई दुध खुवाएको पनि बोध हुन्थेन उहाँलाई।
छैन एकदमै आमा मानसिक र शारीरिकमा विक्षिप्त, आफ्नो बच्चै नचिन्नु हुनुभएछ 9 महिनापछि त।
उहुँ, अहँ,
उहाँलाई पहिलो महिनादेखि कुट्न थालेको, श्रीमान बितेदेखि कुट्न थालेको, यत्र 35 वर्षको महिलाले सबै आठ भरोसा गुमाइन्, त्यहीँ आमा विक्षिप्त हुनुभएको थियो।
उहुँ, उहुँ, उहुँ,
अर्को 8 जना बच्चा कसरी पाल्ने यत्र त भान्टाङ भुन्टुङ प्रत्येक वर्षका, म मात्रै एउटा ग्यापमा पाएको रहेछ होइन, त्यो बच्चा कसरी हुर्काउने आमालाई त्यो अर्को ठुलो आकाशले थिचे जस्तो भयो भन्छ नि अहिलेका महिलाहरूले।
उहुँ, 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 अहँ, उहुँ,
मेरो आमालाई त्यो बेला भएको थियो। निरक्षर महिलाहरू फेरि धनीकी छोरी हुन्, माइतीबाट त्यति राम्रो सपोर्ट नै, त्यसले गर्दाखेरि त्यो सामान्य मान्छेले नि होस गुमाउँछ, झन् त्यति धेरै यातना पाएपछि त होस सम्हाल्न सक्ने कुरै रहेन।
उहुँ, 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 उहुँ,
होस सम्हाल्ने भनेको मान्छेले कोही आठ भरोसा पायो भने हो, आठ छैन भरोसा छैन।
ओके, ओके, उहुँ,
त्यसपछि आमाले त्यो अत्यधिक टर्चर भएपछि बोली गुमाउनु भएछ। अनि 5 वर्षसम्म आमा राम्रोसँग बोलाउन नसक्नु भएको अरे होइन।
ओके, उम्,
कसैले भात खाइस् भन्दा आमालाई आँसु आउँथ्यो अरे, कसैले सुतिस् भन्दा नि आँसु आउँथ्यो अरे, के छ भन्दा नि आँसु आउँथ्यो।
उहुँ,
त्यो बेलामा आमाको बानी के भयो, उहाँ स्मोकिङ, चेन स्मोकिङ भन्छ नि, एउटा चुरोट सक्यो अर्को चुरोट, अर्को चुरोट सक्यो अर्को चुरोट, रातभरि निद्रा नलाग्ने, रातभरि निद्रा नसकी चुरोट उहाँको सहारा बनेछ।
उहुँ, उम्, उम्, उहुँ, उहुँ, उहुँ,
त्यसपछि अब पछि त्यही चुरोटकै कारणले आमाको देहान्त पनि भयो होइन।
उहुँ,
जब मैले यो कुरा सबै थाहा पाएँ नि, अनि मलाई एक दिन एउटा मान्छेले ओ बाउ टोक्कै हाम्रो घरमा कार्यक्रम भइरहेछ त किन आइस होइन, म मेरो आमासँग गएको थिएँ, बाउ टोक्कै अलक्षिणी भनेको मलाई अहिले पनि मेरो याद आउँछ।
उहुँ, उम्, उहुँ, उम्, उम्, अहँ, उहुँ, चाहिँ उहुँ,
तर म मेरो हुर्केको समाजकै मात्र कुरा गरौँ होइन, म हुर्केको समाज, म हुर्केको सामाजिक परिवेश भनेको चाहिँ अब मान्छेहरू त जहीँको पनि त्यहीँ हो।
अहँ, उहुँ,
अब हामी प्रवृत्तिले कति धेरै फड्को मार्यौँ, तर प्रवृत्ति चाहिँ जहीँको तैँ रहेछ कि सबै मान्छेको होइन।
अहँ, ओके, उहुँ,
हिजो अस्ति हाम्री आमा, मेरी आमा एउटा बाल विवाहमा अथवा त्यो हिंसामा थिइन् भने आज हिंसाका स्वरूपहरू परिवर्तन भएका छन्।
उहुँ, उहुँ,
आज पनि हिंसा त जस्ताको जस्तै छ, तर हिजो मलाई हेर्ने बाउ टोक्कै अलक्षिणा भन्ने समाज आज उसको घरमा टेक्दैन लक्षण लाग्छ भन्छ।
उहुँ, अहँ,
हामी त अचानो पऱ्यौँ, अचानोलाई त सधैँ थाहा हुन्छ, खुकुरीले बिर्स्यो होलान्, तर पनि आजको दिनमा मैले चाहिँ के महसुस गर्छु भने हिजो मेरो घर नआइज, मेरो नजिक नपर, मेरो आमालाई पनि त विधवा, मैले त कति सहेँ, तैँले के सहिस्, अझ मैले तेरो लागि सबै गरेको छु, एउटै कुरा गर, तँलाई गर्भमा देखि मैले तँलाई गर्भमै मार्न खोजेको थिएँ, म पनि बाँचेँ, परमात्माको कृपाले तँलाई पनि बचाएँ, अब मैले तँलाई गर्भैदेखि बचाएको छु, तैँले अरूको रक्षा गरेस् भनेर रक्षा भन्ने शब्द चाहिँ मैले मेरो आमाबाट सुने हो कि।
अहँ, उहुँ, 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 उम्। ओके, यहाँबाट सुरु भयो रक्षा नेपाल। अब आज जुन रक्षा नेपालको संस्थापक भएर अध्यक्ष भएर चाहिँ यहाँले समाजलाई जुन परिवर्तनको पाटोमा लाँदै हुनुहुन्छ, एउटा खुसीको पल हो, सबैको लागि एउटा अवसरको पल हो, सबैले गर्व गर्न लायकको एउटा पल हो। अब मैले त्यो समस्यालाई चाहिँ नोट के गर्न खोजेको भने कि समस्याले मान्छेलाई साँच्चै बलियो बनाउँदो रहेछ।
एकदम मैले बच्चैदेखि मान्छे भएर गर्नुपर्ने कर्तव्य र भूमिका बुझेँ।
मेरो आमाले त्यो बुझाइदिनु भयो कि मेरी आमा गरिब थिइन्, मेरी आमा अनपढ थिइन्, तर उनी कसैको घरमा हात फैलाउन थिइन् कि बरु पानी खाएर। मलाई याद छ अहिले पनि आमाले भमिट गरेको, मलाई अन्न मेरो पेटमा अन्न हालिदिनको लागि। उहाँहरूको मेरो आमाको र मेरो दिदीको ध्येय जहिले नि यसले बुवाको माया पाइन, यसको लागि आमाले जहिले नि के जिम्मेवार बोध गर्नुहुन्थ्यो भने अरू सबै छोरीहरूले त बाउको माया पाए, यसले त बाउको अनुहार नै देख्न पाइन, फोटो पनि पाइन। मलाई त साँच्चै भन्नुपर्दा मान्छेको जीवनमा बाउ हुन्छ भन्ने पनि थाहा थिएन ल, किनभने मैले त स्कुलमा गएर जब 5 कक्षासम्म पढेँ, 5 कक्षासम्म पढ्दा गाउँकै स्कुलमा पढेँ हो भन्नाले घर नजिकै 5 मिनट लाग्थ्यो। आमै गएर त्यहाँ के के लेखिदिनु भयो मलाई थाहा भएन। 5 कक्षापछि म आधी घन्टा हिँडेर अर्को सहरको स्कुलमा गएँ। त्यहाँ गएपछि तेरो बाउको नाम के भने सोधियो। मैले मेरो बाउको नाम, मेरो दाइ छ एकजना, मैले त मेरो बाउ दाइ नै लेखेँ नि, किनभने बुवा हुन्छ भन्ने नि थाहा नपाएको भनेपछि कस्तो होला। अब 5-6 वर्षसम्म आमासँगै बसिहालेँ, दिदीहरूसँग बसेँ। अनि आमाले जहिले पनि म जिउँदो भएर नि दुध खुवाउन नपाएको भनेर एकदम रुनुहुन्थ्यो जहिले नै। किन रुनुहुन्थ्यो भने बुवा बितिसकेपछि उहाँले पौष्टिक तत्त्व खाउन पाउनु भएन, पौष्टिक तत्त्व खान नपाएपछि गर्भवती महिलाले दुध आएन। एक अर्को कुरा चाहिँ अब त्यो बिमारी भएको भएर पनि दुध खुवाएनन् होला। त्यसपछि मलाई बट्टाको दुध राखेर गाईको दुध उहाँ धेरै 2-3 घन्टा टाढा अर्को एउटा हाम्रो गाउँ छ ढुङ्खर्क भन्ने ठाउँ छ, त्यहाँबाट गाईको दुध ल्याएर खुवाउनुहुन्थ्यो त्यहाँ मावा घरबाट भनेर मलाई अहिले पनि भन्नुहुन्छ। मलाई चाहिँ हुर्काउने बेला सबैले हात हातमै हुर्काउनु भएछ। अब 8-9 जना दिदी भयो, दाइ पनि भयो, अनि ठुली आमा, सानी आमा, मावली सबैले गएर हात हातमै हुर्काउनु भयो।
ओके।
त्यसपछि मैले जब 6 कक्षामा गएर मेरो दाईको नाम लेखेँ, मेरो दाईको नाम लेख्दा सरले त तेरो दाजु हो नि, बुवा सोधेको के तेरो बुवा। अनि मैले मेरो आमाको नाम लेखेँ, आमाको होइन बुवाको नाम लेख भन्दा चाहिँ म अर्कोचोटि मेरो जीवनमा टर्निङ पोइन्ट भनेको चाहिँ कहाँनिर आएको छ, मेरो जीवनमा बाउको केही भूमिका भएन, मैले बाउ भन्ने एउटा अनुहार पनि देख्न पाइनँ, बाउले मेरो जीवनमा एउटा पेन्सिल पनि किन्ने अवसर पाउनु भएन। सबै मेरो आमाले दुःख जति भोग्नुभयो, अर्काको घरमा काम गरेर ज्याला मजदुरी गरेर मेरो कापी किन्ने, मेरो कलम किन्ने, आफू अशिक्षित भएर पनि मलाई पढ्न पठाउने मेरी आमा, आफू भोको बसेर पनि मलाई टन्न खुवाउन दिने मेरी आमा, नाम लेख भन्छ बाउको। अनि त्यसपछि मैले घरमा आएर मलाई बाउ स्कुलमा चाहिने रहेछ, मलाई चाहिएन नि त। त्यसपछि मेरो आमालाई बाउको हो अनि यति पनि भनेको छु, बाउ देखाउन नसक्नेले, किनभने मलाई त कस्तो भएको थियो भने एउटा सामान्य बच्चा थिएँ, अहिले म आमा थिएँ, आमा जिउँदो हुनुहुन्थ्यो भने कतिचोटि माफी माग्थेँ जस्तो लाग्छ कि होइन, माफी पनि माग्न पाइनँ मैले त होइन। त्यसपछि चाहिँ आमालाई आएर धेरैचोटि मान्छेले भने ठिकै रहेछ नि त, बाबु बिनाको सन्तान भन्छ नि मलाई होइन, त्यो तपाईँले त बाउै देखाउन सक्नु भएन, बाउको नाम त मलाई भन्न सक्नु भएन। आमाले बाउको नाम भन्न नसके होइन रहेछ कि बाउको नाम उच्चारण गर्दा आमा चाहिँ भावविह्वल हुने रहेछ। आमालाई त बुवाको नाम थाहा छ, तर मलाई के लाग्यो आमालाई बाउको नाम नि थाहा छैन।
ओके।
अनि दिदीहरूले मलाई भन्नुहुन्थ्यो, अनि म तपाईँहरूसँग मेरो अनुहारै मिल्दैन, म कसरी त्यही बाउको सन्तान हो भने मैले यति धेरै झगडा गरेको छु।
ओके।
त्यसपछि आमाले तेरो बाउ नि मै हुँ, आमा नि मै हुँ भन्नुभयो, स्कुलमा जानुभयो। तर स्कुलमा गयो भने स्कुलले त पत्याउनेवाला थिएन, किनभने भएन पत्याउँछ आमा उहाँ हो, तर त्यहाँ त डकुमेन्टमा नाम चाहियो नि, नाममा त बाउकै नाम चाहिन्छ, नागरिकतामा नि जन्मदर्ता नि बुवाकै नाम हुन्थ्यो।
ओके। ओके।
अनि त्यो बेलामा मलाई के आएको थियो, म भविष्यमा केही गर्न सकेँ भने कुनै ठाउँ मरेँ भने मरिहालेँ, बाँचेँ भने चाहिँ म आमाको नाममा नागरिकता बनाउने सन्तानहरू हेरेरै मर्छु भनेको थिएँ। पछि हाम्रो त्यो लडाइँ नै भयो, अहिले आमाको नाममा नागरिकता पनि छ होइन, किन सामूहिक लडाइँ हो, सबैले गर्दा हो।
त्यो जितियो पनि।
त्यो मेरो त्यो बेला नि मलाई चाहिँ मनमा परेको थियो।
धेरै समस्या हुन्थ्यो यहाँको आमालाई यहाँप्रतिको जिम्मेवारी निर्वाह गर्नको लागि, यहाँलाई हुर्काउनको लागि।
हो।
पछाडि रुनुहुन्थ्यो, अगाडि तपाईँलाई मुस्कुराएर साथ दिनुहुन्थ्यो। त्यस्तै जिम्मेवारी अहिले तपाईँले सयौँजनाको बोक्नु भएको छ, सयौँजनाको त्यस्तो जिम्मेवारी बोक्नु भएको छ। उहाँहरूको अगाडि मुस्कुराउनुहुन्छ, पछाडि रोएका पल छन् कि छैनन्?
त्यो त छन्, एकदमै छन् होइन। कतिजना मान्छेले तेरो संस्थामा बस्ने छोरीहरू बलात्कृत छोरीहरू हुन्, यौनजन्य हिंसामा परेका छोरीहरू, यौन सम्पर्क गरिरहेका छोरीहरू, तिनलाई यौन सेक्सुअल निड हुन्छ होला, त्यही भएर तेरो छोरीलाई एक हप्ता 15 दिनको लागि हामीसँग पठा भन्ने छन्, त्यो बेलामा रोको छु होइन।
ओहो।
अनि कतिजनाले यस्ता छोरीहरू परिवर्तनै हुँदैनन्, किनभने अब हामीले त अझ देह व्यापारमा लागेका महिलाहरूलाई पनि हेर्छौँ, हामीले त दुई किसिमका महिला हेर्छौँ, एउटा देह व्यापारमा लागेका महिला, एउटा चाहिँ यौन हिंसामा परेका बच्चीहरू। भनेपछि धेरैजनाको बुझाइ के छ, देह व्यापारमा लागेका महिला पनि परिवर्तन हुँदैनन्, किनभने उनीहरू मिठो खाने राम्रो लाउनेमा भइसके, त्यही भएर तिमीले गरेको जति पनि प्रयासहरू छन् ती निरर्थक हुन्छन्, त्यही भएर उनलाई चाहिँ चमक झमकको जिन्दगीमा जानुपर्छ। त्यही भएर तिमीले गरेको अनावश्यक टाइम पास, टाइम वेस्ट मात्र भइरहेछ भन्थे। हामीले जसोसुकै तुफान आँधीबेरी आए पनि त्यो आँधीबेरीसँग जुझ्न साहस गऱ्यौँ भने हामी एउटा बलियो वृक्ष बन्यौँ। होइन, अब त्यो खरे भेल जस्तै भयौँ भने त खरे भेल जस्तै हो, तर यहाँसम्म यतिसम्मको सबै मैले आज जति जे जति गर्न सकेको छु, मलाई केही भयङ्कर गरेको छु जस्तो मलाई लाग्दैन।
काठमाडौँ कसरी आइयो, किन आइयो, काठमाडौँ आउने सपना कसरी पलाउनु भयो?
हजुर, अब हिँड्न नसक्दाखेरि आमाको बुई चढेर धेरैचोटि काठमाडौँ आइयो, बानेश्वरसम्म मात्रै आइयो। बानेश्वर भन्दा उता पनि काठमाडौँ हुन्छ भन्ने त मलाई थाहा पनि थिएन। भनेपछि आमाले डढालोमा बोकेर ल्याउँदाखेरि धेरैचोटि आएको थिएँ। त्यसपछि आफै हिँड्न सक्दै हुँदाखेरि पनि आएको थिएँ। र आमाले जहिले नि के भन्नुभएको थियो भने, म मरेँ भने फलानुकोमा जानु जुन चाहिँ तँलाई चाहिँ संरक्षण गर्छ होइन भनेर भन्नुभएको थियो।
विश्वासको पात्र खडा गरिदिनु भयो।
विश्वासको पात्र। जुन घरमा म आश लिएर गएको थिएँ त्यो घरमा कुनै वैवाहिक कार्यक्रम हुँदै थियो, मेरो आफन्तकै घर थियो। वैवाहिक कार्यक्रम हुँदै गर्दा त्यसपछि काठमाडौँ अहिले यस्तो घर पनि थिएन, टाढैबाट देखिन्थ्यो नि त। टाढैबाट देखेपछि त म गएको देख्नुभयो, म गएको देखेपछि त त्यो घरको एकजना मेरो आमाकै नजिकको मान्छेले चाहिँ म गएको, म ठ्याक्क ढोकामा नि पाइला राखेँ होइन, उनको ढोकामा तिनले चेन गेट हुन्छ नि त्यो झ्वार्र चेन गेट लाएर ठु गरेर हिँडेको मलाई आज जस्तो लाग्छ। किन भोलि उनको घरमा केही शुभ कार्य हुँदै रहेछ, म त बाउटोकै म अलक्षिना, अनि उनको घर गयो भने त्यो शुभ अशुभ हुन्छ भनेर मलाई ढोका लगाएको रहेछ, मलाई अहिले याद छ।
ओके।
त्यसपछि म चाहिँ अब जाने कहाँ हो, जाने ठाउँ कहीँ छैन, सहारा दिने कोही छैन, दिदीहरू हुनुहुन्छ माया गर्नुहुन्छ, तर दिदीहरूको आफ्नै बिलौना छ, कसैको दुईवटा तिनवटा सौता खेप्नु भएको छ, कसैको अब जड्या लोग्ने छ, म कसैलाई बोझ हुन चाहिनँ। त्यसपछि म त्यहाँ बानेश्वर उसमा बसेँ। त्यही बखत आमाको पनि मृत्यु भयो होइन। अनि संयोगले भनौँ जहिले पनि मलाई चाहिँ अनि आत्मा जुन पितृ हुन्छन् नि, बुवा आमाको शरीर मरेर गए पनि उहाँहरूको आत्माले चाहिँ संरक्षण गर्छ भन्ने लाग्छ मलाई। त्यसपछि म 28-29 दिनसम्म यो खुल्ला सडक बानेश्वरमा, त्यो बेलामा अहिले पो त्यहाँ चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क छ, त्यो बेला ग्रिनल्यान्ड ब्याङ्क थियो, ग्रिनल्यान्ड ब्याङ्क मलाई याद छ।
Exactly. ओके.
त्यसको पेटीमा महिनौ दिन अब हप्तौँ दिन बसेछु, त्यही बाटो ओहोरदोहोर गर्थेँ, मलाई देख्थे सबैले, किनकि यति धेरै अहिले जस्तो ट्राफिक जाम हुँदैन थियो, यति धेरै बाक्लो घरहरू पनि थिएनन्, तर मेरो नजिक आएर खकार्थे कि मेरा आफन्तहरू, किन मैले उनीहरूको इज्जत फालेँ अरे होइन, किनभने घर घर बस्नु पर्थ्यो, के के गर्नु पर्थ्यो। त्यसपछि काम खोजियो, भर्खर एसएलसी पास भएकोले के गर्ने हो, कति ठाउँमा मैले चाहिँ काम दिनुहोस् भनेर हात जोडेँ, मेरो काम दिनुहोस् हात जोडेँ, कसैले मलाई काम दिएन। थुप्रै सङ्घ संस्थाको ढोका ढोढकाएँ, मलाई हेल्प गर्नुहोस्। धेरै सङ्घ संस्थाले हामी त बेचिएकोलाई हेर्ने हो, तिमी त बेचिएको परिनौ, हामी त स्ट्रिट चिल्ड्रेनसँग काम गर्छौ, तिमी स्ट्रिट चिल्ड्रेन हो भने त्यो गाविसकोबाट के के सिफारिस ल्याऊ, तिमी हाम्रो क्राइटेरियामा मापदण्डमा परिनौ, तिम्रो दुःख देख्दा तिम्रो दर्द देख्दा हामीलाई दया लाग्यो भनौँ, म त दुःख लाग्यो, म रुन्थेँ, उहाँहरू पनि सँगसँगै रुनुहुन्थ्यो, तर हामी I'm sorry, म तिम्रो क्राइटेरिया, तिमी हाम्रो क्राइटेरियामा परिन भन्दाखेरि मलाई अलिअलि बचे खुचेको सम्मान थियो सङ्घ संस्था समाजसेवी, त्यो पनि च्यातियो। जुन त्यो बानेश्वरमा बस्दाखेरि मैले एउटा मोहन बहादुर थापा अति आदरणीय व्यक्तित्व, उहाँलाई भेट्ने म अवसर पाएँ। एउटा चाहिँ मलाई बच्चैदेखि के थियो भने रगतका नाता जति चाहिँ आफ्ना मान्छे, रगतका नाताभन्दा बाहिरका मान्छे चाहिँ पराई मान्छे भन्ने हाम्रो संस्कार थियो, बुझाइ थियो होइन। तर जब रगतका नाताले नै मलाई थुकेपछि मलाई त कसैप्रति विश्वास लागेन, न मलाई आफ्नै रगतको नाताप्रति विश्वास लाग्यो न अरूप्रति। त्यसपछि जब मोहन बहादुर थापाले म तिमीलाई सहयोग गर्छु भन्दा मलाई चाहिँ उहाँले गफ दिए जस्तो अब छोरी बनाएर बहिनी बनाएर काठमाडौँमा बेच्छ अरे भन्ने सुनेको थिएँ नि त। अनि त्यही भएर बेचिनु भएर बचाउनुको लागि चाहिँ मैले मेरो नाम चाहिँ मेनुका भने होइन, अर्कै केही भने मैले बिर्सेँ, तर थापा चाहिँ थापै भनेछु। त्यसपछि उहाँले पनि फेरि के भन्नुहुन्छ, मेरो नाम मोहन बहादुर थापा भन्नुहुन्छ नि, अनि थापै भन्न थालेपछि झन् झन् शङ्का लागेको थियो। तर पछि चाहिँ फेरि के भयो भने उहाँको कस्तो अब भगवान्ले कस्तो परिवारसँग जुटाइदियो, उहाँको नाम मोहन बहादुर थापा, श्रीमतीको नाम मना थापा, छोराको नाम मङ्गेश थापा, जेठी छोरीको नाम मिरा थापा, कान्छी छोरीको नाम मधु थापा, अनि मेरो नाम मेनुका थापा होइन।
आहा, संयोग।
अनि उहाँले मलाई इन्ट्रोडक्सन गर्दा मेरो छोरी भन्नुहुन्थ्यो, सबैले पत्याउनुहुन्थ्यो उहाँ बुवाले चाहिँ, किनभने सबै त्यही उसबाट आउनु भएको छ नि त, म नामबाट। अनि हो अब अहिले त थाहा पनि भयो होला होइन, धेरैलाई पहिल्यै थाहा भइसक्यो। बानेश्वरको टर्निङ पोइन्टले मोहनबहादुर थापा भेटायो। मोहनबहादुर थापाले मलाई पद्मकन्या क्याम्पसको 11 आइए भन्थ्यो त्यो बेला, आइएमा भर्ना गरिदिनु भयो, मैले पढ्न पाएँ।
तर मनभित्र जुन हुन्छ नि एउटा आन्दोलन, पढाइ त पाएँ तर जीवनमा पढ्ने अवसर त पाएँ, तर जीवनमा त फेरि के लाग्यो मलाई, उहाँले फी तिर्दिरहनु भएको छ। अनि आमाले के भन्नुभएको थियो, माग्ने होइन नि, हात खुट्टा सग्लो छ भनेको छ भन्नुभएको थियो नि। भनेपछि त मलाई त मजा लागेन कि त्यो अर्काले उहाँले फी तिर्दिनु भएको छ तर पनि मै फी तिर्न पाए हुन्थ्यो भन्ने भएर काम खोजेँ। काम खोज्दाखेरि कहीँ पनि काम पाइएन। सङ्घ संस्थाले पनि मलाई मेरो योग्यता क्षमता अनुसारको काम झाडु लाउन राख्नुहोस् भन्दा नि म योग्य भइनँ। अब कतिपय ठाउँमा जान सकिनँ, जो जो ठाउँमा गएँ थाहा पाएँ, बानेश्वरभन्दा उता काठमाडौँ छ त थाहा छैन। त्यसपछि मैले पद्मकन्या क्याम्पस पढ्दै गर्दा त्यहाँ एकजना पद्मकन्या क्याम्पसकै दिदीले एउटा रेस्टुरेन्टमा गजल गायिका चाहिएको छ अरे, तँ त यस्तो मिठो गाउँदो रहेछस्। अनि म त्यहाँ सङ्गीत पढ्थेँ।
सङ्गीतै पढ्नुहुन्थ्यो पद्मकन्यामा है?
सङ्गीत पढ्दाखेरि हामी 70-80 जना थियौँ। 70-80 जनामा त्यहाँ सबैलाई
पहिला मोहन सरले सङ्गीत पढाउँदा मान्नु भएको थिएन नि यहाँलाई है?
हजुर हजुर उहाँले मैले एकदमै जिद्दी गरेको थिएँ, किनभने उहाँको फ्यामिलीमा चाहिँ डक्टर हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ। डक्टर पढ, इन्जिनियर पढ, यो सङ्गीत भनेको के भन्ने हो, गाइने पेसा, इज्जत छैन भन्नुभएको थियो। त्यसरी मैले होइन, मेरो आमाको इच्छा के छ, रेडियो टेलिभिजनमा आऊ भनेको छ। रेडियो टेलिभिजनमा कसरी आइन्छ, गायिका भएपछि आइन्छ। अनि मेरो इच्छा पनि फेरि गायिका छ। सानैदेखि मलाई हार्मोनियम, तबला सबै, म स्कुलमा किन प्रिय थिएँ, म सबै कुरा बजाउन जान्दथेँ, त्यसले गर्दा म प्रिय थिएँ।
ओके।
अनि यो गाउँतिरको जुन रत्यौली हुन्छ नि गाउँमा, त्यो रत्यौलीमा छोरा मान्छे बस्न पाइँदैन, छोरी मान्छे चाहियो नि मादल बजाउन। त्यसरी मलाई चाहिँ सबैले एकदम उदेर प्राथमिकता दिएर मादल बजाउन आइजाऊ भनेर लग्नुहुन्थ्यो। त्यो गर्दाखेरि चाहिँ मलाई गीत सङ्गीतप्रति एउटा झुकाव त्यो बेला भयो। गाउन गएपछि चाहिँ कसो हुन्छ, अहिले पनि हामीले एक महिनापछि मात्रै स्यालेरी पाउने हो। एक महिनासम्म गाएँ, एक महिनापछि मैले स्यालेरी मागेँ। यो कुरा छ 58-59 सालको, 57-58 सालको। 57-58 सालमा भनेको यहाँ चाहिँ सङ्कटकाल थियो होइन त, सङ्कटकाल थियो।
ओके।
धेरै मान्छेले के भन्थे, व्यापार बिजनेस छैन भन्थे। र मेरो साउले पनि व्यापार छैन, बिजनेस छैन, तिमीहरूलाई मलाई मात्रै होइन धेरैलाई, त्यहाँ काम गर्ने केटीहरूलाई केटाहरूलाई मैले तिमीहरूलाई कहाँबाट तलब दिने, तलब चाहिएको छ भने ऊ फलानु मान्छेसँग सुत्न जाने भन्यो मलाई त साउले होइन, त्यो साउले।
ओके। यहाँबाट अर्को एउटा टर्निङ खुल्छ फेरि।
अर्को टर्निङ। त्यसपछि मैले के गरेँ, विद्रोह गरेँ। मलाई यहाँ सुत्न भनेर ल्याएको थिएन, गाउन ल्याएको थिएँ। मैले गाइदिएँ। एक महिना मैले गाएँ, मेरो एक महिनाको तलबले। एक महिनापछि म गाउँछु कि गाउँदिनँ, अथवा म सुत्छु कि उठ्छु, त्यो मेरो कुरा, तर मलाई गायिका भनेर ल्याएको थियो नि, त्यो चाहिँ मलाई ले भनेर मैले जब मलाई थाहा छ, म त कस्तो भएछु नि त्यो बेला, मलाई अहिले पनि याद आउँछ कि त्यो यस्तो बियरको बोतल थियो, यस्तरी फुटाएर त्यसलाई हान्न गएको म। हान्न गएपछि मलाई त्यहाँ छेकेको याद छ। अनि सबजना स्तब्ध कि, त्यहाँ ग्राहकहरू स्तब्ध, मसँगै काम गर्ने दिदीबहिनीहरू स्तब्ध, सबैजना स्तब्ध, म एउटा सानी फुच्चीले त्यत्रो हिम्मत गरेको भनेर। त्यसै त्यो दिदीहरू दाईहरू त्यहाँ गायक गायिकाहरू ट्वाँ पर्नु भएको थियो, किन ट्वाँ पऱ्यो होला भने त उहाँहरूलाई नि यही भने रहेछ पहिला पहिला। अनि अब कसैले गरे कि गरेन त भगवान् जाने। अब मैले प्रतिकार गरिसकेपछि उहाँलाई पनि हिम्मत आएछ।
ओके।
त्यसपछि त्यो दिन त्यत्तिकै भयो, मलाई पुलिसको जिम्मा लगाइदियो साउले होइन, किन साउ मैले उसलाई मार्न गएँ भनेर पुलिसको जिम्मा लगायो।
ओके।
एक रात पुलिसले छोडेर थुनेर मलाई छोड्यो।
ओके।
त्यसपछि म यस्तो घाइते बाघ बनेर निस्केँ नि, बिना कारण चौकी जान पर्यो। मैले केही गरेकै छैन, आफ्नो श्रम गरेको।
आफ्नो तलब मागेको हो।
त्यहाँनिर मलाई के भनेको थियो, तँलाई हामी 2500 दिउँला भनेको थियो। 2500 रुपियाँ भनेको त मैले जिन्दगीमा 25 रुपियाँ नकमाएको मान्छे 2500 त कति ठुलो पैसा लाग्यो। त्यहाँमाथि फेरि 6 बजीदेखि 11 बजीसम्म काम गर्दा 2500 पाउने भनेपछि त मलाई त पर्याप्त भयो। किन पर्याप्त भयो, मेरो बच्चैदेखि मेरो खर्च धेरै हुँदैन थियो। म बच्चैदेखि भेजिटेरियन, मलाई एक मुठा साग र एक मुठी चामल भयो हुन्छ। मेरो अहिले पनि खुवाइ त्यस्तै छ। म बच्चामा पनि त्यस्तै, मेरो आमाले मिठो मसिनो खुवाउन सक्नु भएन, मिठो मसिनो खानेतिर मेरो ध्यान गएन र साधारण खाना, थोरै तेल थोरै मसला हालेर आफ्नो घरमा भएको अर्ग्यानिक खानालाई मिसाएर खाना खाँदा जुन मजा हुन्छ त्यो मलाई अहिले पनि त्यही बानी लाग्छ। त्यसैले म त्यो काम गर्न अग्री पनि भएँ। बेलुका 6 बजीदेखि 11 बजीसम्म भनेको सुतेर बिताउने समय हो। काम गर्छु, आफ्नो लागि कापी कलम किन्छु र हार्मोनियम किन्छु, तबला किन्छु, गायन क्षेत्रलाई अगाडि बढाउँछु भन्ने सपना र एल्बम निकाल्छु भन्ने पनि थियो है।
ओके।
अनि जब मैले त्यस्तो प्रतिकार गरेपछि अब जिन्दगीमा कुनै उद्देश्य छैन, जिन्दगीमा केही गर्नु छैन, यो रेस्टुरेन्टको आवरणभित्र हुने हिंसाको बारेमा अन्त्य गर्छु।
ओके। ओके।
अब हिंसा भने पत्तै थिएन फेरि, हो होइन।
एक्ज्याक्टली, यहाँबाट सुरु हुन्छ अब महिला हिंसाको कुरा। ओके।
अनि म सुरु गर्छु अब, किनकि यहाँभित्र हुने त्यो दिदीबहिनीहरू डढाएको मैले फेस अलिअलि पढ्दा जान्दा थिएँ कि किन डढाएको, म त यसरी आएँ नि, उनीहरू किन नआएको, सब गाडीमा गएर बस भने साउली सबजना गाडीमा गएर बसे, किन मैले यत्रो आवाज उठाउँदा मलाई साथ नदिएको भन्ने लाग्यो। तर पछि जब उहाँहरू भोलिपल्टदेखि मेरो सम्पर्कमा आउनुभयो, उहाँहरूलाई कतिजनालाई त्यहाँ कति धेरै मानसिक, शारीरिक, यौनिक, सामाजिक, आर्थिक शोषण रहेछ, त्यो मैले अहिले व्यक्तै गर्न सक्दिनँ होइन, उहाँहरूले मलाई त्यो भनिसकेपछि। त्यसपछि मलाई के लाग्यो, त्यो दिन जुन दिनसम्म म त्यहाँ गाउँथेँ नि त्यो बेलासम्म मलाई के लाग्थ्यो, म एकदम ठुलो मान्छे भन्नाले अरू अरू मैसँगका मान्छे बाउआमाले दिएको पैसाले पालिरहेका छन्, म त आफूले आफूलाई पालेको छु, मलाई त्यो लाग्थ्यो, घमण्ड भनौँ। तर जुन दिन मैले उहाँहरूको कथा व्यथा सुनेँ, मैले त्यहाँ गाउँदै गर्दा रेस्टुरेन्ट धेरै प्रकारको रेस्टुरेन्ट हुँदो रहेछ भन्ने बुझेँ, क्याबिन रेस्टुरेन्ट, डान्स रेस्टुरेन्ट, दोहोरी रेस्टुरेन्ट, अनि मसाज के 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 हुँदो रहेछ। त्यो सबैजना त्यहाँ काम गर्ने श्रमिक महिलाहरू, साना साना किशोरीहरू, बच्चीहरूको हुँदाखेरि मैले यहाँ काम गरेर मेरो बच्चा पालेको छु भन्नुहुन्छ कोही, कोहीले यहाँ मैले काम गरेर मेरो अपाङ्ग बुवा आमालाई औषधि खुवाएको छु भन्नुहुन्छ, कोही मेरो भाइ बहिनीलाई पढाएको छु भन्नुहुन्छ। अनि क्वेसन मलाई आफैलाई आयो, मैले कतिजनालाई के के गरेँ होइन, यहाँ काम गरेको पैसाले पैसा कमाउँछु, म त मेरै लागि गर्छु भने हो नि।
ओके,
भनेपछि मलाई के आत्मबोध भयो भने अब म उहाँहरू रेस्टुरेन्टमा काम गर्नुहुन्छ, सबैले उहाँलाई दुत्कारेको छ, उहाँले भन्न सक्नु भएको छैन म रेस्टुरेन्टमा काम गरेको भनेर, समाजले उहाँलाई हेपेको छ, तर उहाँले यस्तो राम्रो सम्मानजनक व्यवहार गर्नुभएको रहेछ नि त। किनभने उहाँले आफूले यहाँ काम गरेर भाइ बहिनी अर्को आफू मरेर पनि अरूलाई बचाइरहेको रहेछ नि त। भनेपछि उहाँहरू पो रहेछ जिउँदो असल भगवान् त। भनेपछि भगवान् खोज्न मन्दिर जाने होइन रहेछ, जसले आफू बाँचेर अरूलाई पनि बचाउँछ त्यसलाई चाहिँ भगवान् भनिन्छ भनेर, भगवान् त्यो मान्छेसँग हुन्छ भनेर बुझाउनु भएको थियो मेरो आमाले। त्यसपछि मलाई ओहो कति धेरै सम्मानित व्यक्ति हुनुहुन्छ तपाईँहरू, तर तपाईँहरूको अपमान किन भइरहेछ, तपाईँहरूको अपमान किन भइरहेछ, यति धेरै सम्मानित क्रियाकलाप छ भन्दाखेरि एउटै के छ, रेस्टुरेन्टमा काम गरेको मान्छेलाई यौनजन्य गतिविधि लगाइँदो रहेछ, अनि यौनजन्य गतिविधि भनेको हाम्रो समाजले स्वीकार्दो रहेनछ। त्यसपछि उहाँहरू आफैलाई पनि आफूले आफूलाई हरुवा फिल गर्नुहुँदो रहेछ।
ओके,
त्यसले गर्दा जब आफूले आफूलाई आत्मग्लानीको बोध हुन्छ अथवा आफूले आफूलाई हेपिन्छ, आफूले आफूलाई लप्पा खुवाइन्छ, अर्कोले त लप्पै खुवाउँछ नि।
आत्मग्लानीको बोध हुँदो रहेछ।
त्यही भएर मैले उहाँलाई एक दिन यही भने, हेर्नुहोस् मेरो आमाले यो भन्नुभयो हो, तपाईँहरूको पनि घरमा आमा होला बुवा होला, आमा बुवाले भन्नुभएकै होला पक्कै, तपाईँको आफा कतिजनाले द्वन्द्वको कारणले काठमाडौँ आएको हो, कति धेरैजना त द्वन्द्वको कारणले थियो ल। हामीलाई पढ्न मन छ, म चाहिँ फर्स्ट गर्ल हो, सेकेन्ड गर्ल हो, मलाई पढ्न मन थियो, तर मलाई बिचमा 8 कक्षा 7 कक्षा पढ्दा पढ्दा स्कुल छोड्न पर्यो भन्ने थियो त्यहाँ केही बहिनीहरूले होइन। त्यसपछि सबैभन्दा धेरै ध्यान चाहिँ मेरो कहाँ गएको थियो, म स्टेजमा दोहोरी गाउँदै थिएँ, त्यहाँ ग्राहकले दुईजना बहिनी ल्याएको थियो, ग्राहकसँग दुईजना बहिनीहरू आएको थिए, त्यो मलाई त्यो याद छ कि त्यो साउले गर्नुभन्दा केही दिन अगाडि त्यहाँको क्रियाकलाप त मलाई सबै याद छ नि। त्यसपछि लास्टमा हाम्रो 11 बजे त्यो रेस्टुरेन्ट बन्द भयो, त्यो बहिनीहरू त्यहीँ हुनुहुन्थ्यो, उहाँको सुरुवालको इजार बाँध्न नसक्ने भएर सुरुवाल लगाएको थिएन, तर त्यो ग्राहक थिएन कि त्यहाँ। अनि मैले उहाँ बहिनीहरू कहाँबाट आउनु भएको भन्ने, क्याबिनका केटी हो यिनीहरू, त्यहाँ उनीहरूलाई अझ अर्को अपशब्द प्रयोग गरेको छ, यिनीहरू अरूसँग सुत्न जान आएका, आफ्नो शरीर सुत्न, अब यिनीहरू सुत्नको लागि रेडी नभयो, शरीर त आलस तालस भयो नि, बेहोस भयो नि अत्यधिक मदिरापानले, त्यसले गर्दा यसलाई ग्राहकले छोड्यो भनेपछि मलाई क्याबिन भन्ने रहेछ भन्ने थाहा भयो। ए क्याबिन रेस्टुरेन्ट हुन्छ भन्ने भयो, म त दोहोरीमा गाइरहेको हो नि, दोहोरी रेस्टुरेन्टमा त थाहा छ।
ओके,
त्यसपछि मैले त्यो दिदीबहिनीहरूको भोलिपल्ट पर्सिपल्टदेखि बिस्तारै बिस्तारै तिनीहरूसँग भेट्दै गएँ। म कोठा लिएर बस्न थालेको थिएँ, कोठा लिएर बसी मेरो कोठामा सुरु गरेँ, पद्मकन्या क्याम्पसको चौरमा सुरु गरेँ, किन मेरो कोठामा चाहिँ 4-5 जनाभन्दा अट्दैन थियो, धेरैजना भएपछि मैले चौरमै भेटघाट गर्न थालेँ।
ओके, ओके,
भेटघाट हुँदै हुँदै गएपछि यो चाहिँ भनौँ 55-56का कुरा, 57 58 59 60 4-5 वर्षमा थुप्रै महिलाहरू, त्यसबिचमा धेरैले सहयोग गर्नुभएको छ। अब धेरैजनाको नाम लिन सकिँदैन अहिले हामीसँग, सबैले अलिअलि अलिअलि सहयोग सबैले गर्नुभएको छ, तर सबैभन्दा धेरै ठुलो सहयोग चाहिँ क्याबिन डान्स मसाजमा काम गर्ने दिदीबहिनीले।
त्यस पाला। ओके।
तिमीसँग नेतृत्व गर्ने कला छ, तिमीसँग निडरपन छ, तिमीले हामी जस्ता थुप्रै श्रमिकको आवाजलाई न्याय दिन सक्छौ, एउटा संस्था खोल भनेपछि मलाई फेरि म जुन बेलामा संस्थाको ढोका ढकढकाएको थिएँ नि, मलाई ट्रमा ट्रिगर भयो क्या, ओ my God म संस्था खोल्न सक्दिनँ, किनभने म भर्खर त्यो बेलामा 20, मैले यो दोहोरीमा काम सुरु गर्दा 16 वर्षको थिएँ, 16 17 18 19 त्यो बेलामा 20 वर्षको भएको थिएँ, भर्खरको 20 वर्ष भएको छु, म आफ्नै खाली खुट्टामा जुत्ता कसरी हाल्ने हो, मेरो आफ्नै पेटमा चारो कसरी भर्ने भइरहेछ, म कहाँ अरूलाई दिन सक्छु भन्ने भयो मलाई। तर त्यो दिदीबहिनीले आज पनि भन्ने, भोलि पनि भन्ने, पर्सि पनि भन्ने भन्दा हुँदा हुँदा एउटा त्यहाँ मोहन बहादुर थापा सही अर्को एकजना मदन भन्ने मान्छे भेट भयो फेरि, मदन कर्ण, शशि शर्मा भन्ने दिदी होइन, मदन कर्ण अनि दाई, उहाँहरू जो चाहिँ यो क्याबिनमै काम गर्नुहुँदो रहेछ, त्यो भयो क्याबिनमै काम गर्ने महिलाहरूसँग काम गर्नुहुन्छ, त्यो भएपछि उहाँहरूले पनि मलाई आत्मबल दिनुभयो।
ओके।
आत्मबल दिएर मात्र भयो त फेरि पैसा चाहियो नि, अनि पैसा चाहियो संस्था खोल्न त म त एक एक हिसाब गर्न थालेँ, संस्था मैले त अरू संस्थाहरूको देखाएको छु नि त, हामी बरु शरीरै बेचौँला संस्था खोल्नको, तिम्रो संस्था चलाउनको लागि, तर तिमीले नेतृत्व लिदेऊ भनिसकेपछि 2060 सालमा हामी भनौँ 59 सालतिरको उसमा स्टुडियो कार्यालयमा रक्षा नेपाल भन्ने दर्ता भएको छैन, भएको छैन रहेछ।
ओके, ओके, ओके।
नभएको भएपछि हामीले त्यो रक्षा नेपालको लागि त्यो मदन कर्ण भन्ने दाइले विधान बनाइदिनु भयो, लोगो पनि उहाँले गर्दै आयो सबै।
ओके।
यदि मैले लोगो बनाएको थिएँ नि म यस्तो बनाउँथेँ होला भन्ने लाग्छ कि अहिले मलाई। त्यो बेलामा सबै अर्काले गर्थ्यो, तर पनि मलाई विश्वास चाहिँ भइरहेको थिएन। जुन ठाउँबाट म निस्केँ तर फेरि म अर्को दोरीमा गएँ। त्यहाँ काम गर्दै गर्दा मैले 3जना बहिनीहरूलाई भेटेको थिएँ। 3जना बहिनीहरूलाई मैले एसएलसीसम्म पढाउँछु। अब मेरो ठ्याक्कै मेरो टर्निङ के आयो, पहिला म गायिका हुन्छु भनेर पैसा कमाउँछु, त्यो अलिअलि पैसा कमाउँछु, एल्बम निकाल्छु भनेर गएको। पछि त्यहाँ हिंसा थाहा पाएपछि बहिनीहरूको पढाइप्रतिको उत्कट चाहना देखेपछि म यहीँ काम गरेँ भने यिनीहरूलाई एसएलसी दिलाउँछु, एसएलसी दिलाएपछि निस्किन्छु भन्ने भयो। त्यसपछि त्यही बेलामा साहुसँग फाइट पऱ्यो, जुत्दै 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 अनि अर्को रेस्टुरेन्टले मलाई ठ्याक्कै बोलाइ गयो होइन। बोलाएपछि भगवान्को कृपा यस्तो भयो कि मेनुका थापा स्टेजमा छ भने ग्राहकहरू आउने, मेनुका थापा छैन भने ग्राहकहरू ढोकैबाट फर्किने पनि भएछ।
ओके।
त्यो चाहिँ भगवान्लाई धन्यवाद। म त्यस्तो गाउने होइन, तर थाहा छैन के कारणले होइन, म त्यति मिठो गायक होइन, मभन्दा धेरै राम्रो राम्रो दिदीहरू हुनुहुन्थ्यो त्यहाँ। त्यसपछि त्यो बहिनीहरूलाई मैले एसएलसी दिलाएँ। एसएलसी दिलाउने ताका त्यो बहिनी मार्फत फेरि अरू अरू बहिनीहरू पनि सम्पर्कमा पुगे, क्याबिनमा काम गर्ने बहिनीहरू हुनुहुन्थ्यो उहाँहरू। अनि त्यसपछि बिस्तारै बिस्तारै त्यो बहिनीले मेरो त मेनुका दिदी हुनुहुन्छ, फी तिर्दिने अथवा मलाई यस्तो खाऊ यस्तो नखाऊ भनेर सम्झाउने भनेपछि त्यो दिदी बहिनीले तेरो त कोही छैन भने होइन काठमाडौँमा भन्दा हो कोही थिएन, तर एउटा भगवान्को कृपाले मेनुका थापा भन्ने भेटेको छ, यो दोरीमा काम गर्नुहुन्छ भनेपछि अनि बल्ल बल्ल सबैजना आउँदै आउँदै भएपछि ठुलो जमात भयो। ठुलो जमात भइसकेपछि उहाँहरूले पनि मलाई संस्था खोल्नुहोस् कि खोल्नुहोस् भनेपछि त्यो बहिनीले पनि, जुन बहिनीलाई मैले प्रेम गरेर एसएलसी दिलाएँ उहाँले अनि रक्षा नेपाल भनेर हामी जुन गयौँ, गइसकेपछि सहायक सिडिओ साहब अहिले हाम्रो संस्थाको सल्लाहकार हुनुहुन्छ।
ओके।
त्यो बेलामा उहाँले मेरो फाइल यसरी हुइँ फालिदिएको मलाई आज जस्तो लाग्छ। 18-19 वर्षको मान्छे तलदेखि माथिसम्म हेरेर, अहिले त म यति छु, त्यो बेला कति हुन्थेँ होइन, फुच्ची 35 किलो कि त्यो बेला 35 किलो थिएँ म, लिहुरे होइन, अहिले 60 किलो भएको छु।
ओके।
त्यसपछि तलदेखि माथि हेरेर यस्तो पल्टाउनुहुन्छ होइन, यस्तो यस्तो काम गर्न सक्छ फुच्चीहरू तिमीहरू, फलानु फलानु संस्थाले सकेको छैन, ए अनि तिमीहरू चाहिँ के गर्न आँटेको, अब बरु टक्क बिहा गरेर बसेको भए हुन्थ्यो यस्तो उमेरमा, तिमीहरू चाहिँ यो संस्था खोलेर डलर डलर कुम्ल्याएर पहिलो जान खोजेको अरे मलाई त्यहाँ संस्थामा ए स्टुडियो कार्यालयमा। त्यसपछि हामीले यति आज गएको छ ढोगेको छ, भोलि गएको ढोगेको छ, गर्दा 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 एक दिन त्यहाँ पत्रकारहरू आउनु भएको रहेछ, मलाई थाहा भएन पत्रकार आउनु भएको छ, सिडिओ अफिसमा पत्रकार को को आइरहँदो रहेछ मलाई थाहा भएन। त्यो मलाई असाध्यै धेरै रिस उठिरहेको थियो। तर मैले रिस चाहिँ मेरो आमाले 20 बराबर भने भएर म विषालु किन बनाऊँ, किनभने त्यहाँ त फेरि चाहिएको छ नि सर्टिफिकेट, त्यो नभई काम गर्न पाइँदो रहेछ भनेर नम्र भएर बसिरहेको थिएँ। अनि त्यही बेलामा हामीलाई अलिअलि त्यहाँ झोकाझोकी भयो क्या, त म जस्तो उमेरको मान्छेहरू ड्रग्स खाएर हिँडिरहेछन्, ड्रग्स खाएर हिँड्दाखेरि तपाईँलाई त्यो चाहिँ राम्रो भयो। अहिले हामी आफ्नो जिन्दगी आफै बनाउँछौँ, हामी भुक्तभोगी हो नि। यहाँ ठुल्ठुलो कुरा लेखिस् भन्दाखेरि त्यो ठुलो कुरा होइन, भोगेर आएको मान्छेले नभोगेको मान्छेले ठुलै ठान्छ, हामी भएकालाई त्यो सामान्य हो भने मैले होइन, नभएको त्यो नदेखेकोले काल्पनिक ठान्छ, असम्भव ठान्छ, तर मैले भोगेको छु, हामी भएका टिम हौँ भनिसकेपछि त्यो सिडिओले त्यो हाम्रो झम्काझम्की भोलिपल्ट गोर्खापत्र कि कुन पत्रिकामा आएछ। आइसकेपछि त मलाई ओ तँ त पावरवाली रहेछस् ला भनेर यस्तो रिसाएर उल्टो छाप हानिदिएको। मेरो विधानमा अहिले पनि उल्टै छाप छ।
ओके।
अनि उल्टो छाप हानेर 2060 साल चैतको 16 गते सर्टिफिकेट दिनुभयो। तर अनि उहाँले के भन्नुभएको थियो, तिमीहरू गरी खाने रहेछ फुच्ची हो, कुनै दिन केही पऱ्यो भने मलाई सम्झी भनेको थियो। त्यसपछि 60 सालको चैतबाट हामीले ठ्याक्कै 61 सालको वैशाखमा ठमेलमा हामीले कार्यालय खोल्यौँ। कार्यालय खोलेपछि उहीँ सिडिओलाई ल्याएर सर हामीले कोठा राखेका छौँ, हेर्नु त केही पनि छैन, केही पऱ्यो भने भन्नु भनेको थियो प्लिज। अब भनेपछि उहाँले मलाई आज जस्तो लाग्छ 50,000को चेक, 60 सालमा 50,000को चेक जुन मान्छेले मेरो फाइल फालिदियो त्यसले नै दिनुभएको थियो र त्यही पैसाले हामीले सृष्टि गरेको भन्नाले फोन टेबल के के किन्यौँ।
ओके।
अब अहिले रक्षा नेपालसँग 20-22 करोडको प्रोपर्टी छ।
ओके। क्या बात। रक्षा नेपालको यात्रा अब यहाँसम्म यसरी चाहिँ रक्षा नेपाल सुरुवात भयो। आज रक्षा नेपालसँग करोडौँको प्रोपर्टी छ, रक्षा नेपालसँग आफ्नै घर छ, आफ्नै भवन छ, रक्षा नेपालसँग आफ्नै स्रोत साधनहरू छन्। रक्षा नेपाल आज यो हैसियतसम्म आइपुगेको छ। यसको पछाडि मैले बुझ्दै गर्दा एउटै कुरो, सबैभन्दा महत्त्वपूर्ण एउटै कुरो, आँट।
एक त आफूमा आँट त आउनै परिहाल्छ। सबैभन्दा ठुलो कुरा भनेको जन्माउने व्यक्ति हुन्छ नि, जन्माउने व्यक्ति बुवा आमा, बुवाको काख आमाको कोख चाहिँ मानसिक रूपमा र शारीरिक रूपमा स्वस्थ हुनुपर्ने रहेछ र सुसंस्कृत हुनुपर्ने रहेछ।
ओके। ओके।
सुसंस्कृत परिवारमा जन्मेको मान्छेले सुसंस्कारै सिकेको हुन्छ। अनि सुसंस्कार सिकेको मान्छेले अर्कालाई बलात्कार गर्ने, बेच्ने यो बारेमा सोच्न सक्दैन।
एक्ज्याक्टली। उहुँ, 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 अँ, अँ,
त्यही भएर अहिले मेरो रक्षा नेपाल मार्फत एउटै अभियान छ। अहिले मैले अब बाध्यात्मक देह व्यापारमा परेकालाई हेरेको छु अथवा बलात्कारमा परेकालाई हेरेको छु, त्यो त अहिले काम मात्रै हो।
अँ,
तर मेरो मेन मोटो भनेको यो देशको जनसङ्ख्याको आधाभन्दा बेसी 51% महिला हुनुहुन्छ।
उहुँ, अँ,
ती महिलाकै कोखमा बसेर जन्मिने हुन् हरेक पुरुष।
अँ, अँ,
महिला देवी हुन् भने ती देवीको कोखबाट जन्मिने देव हुन्।
अँ,
त्यो ती देवहरूले त्यस्तो खालको संस्कार पाउनु पर्यो जहाँ चाहिँ दानवी प्रवृत्ति नआओस्।
उहुँ, उहुँ, अँ,
दानवी प्रवृत्ति आउने बित्तिकै के हुने भयो? त्यो बलात्कारी हुने भयो, त्यो चाहिँ हामीले चाहिँ त्यसलाई मार्नुपर्छ भनेर वकालत गर्नुपर्ने भयो।
उहुँ, उहुँ,
त्यही भएर कुनै पनि आत्मालाई, यो धरतीमा आइसकेको मान्छेलाई मार्नुपर्छ भने वकालत गर्न नपरोस् के, मार्नुपर्छ भने वकालत नगर्न परोस्।
उहुँ, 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 उहुँ,
उसको कर्मले त उसलाई मार्नुपर्छ, तर उसको कर्म फेरि उसको व्यवहार कहाँबाट आयो? परिवारबाट आउने रहेछ। त्यही भएर जन्माउने आमा बुवा चाहिँ असाध्यै धेरै मानसिक र शारीरिक रूपमा स्वस्थ हुनुपर्ने रहेछ।
उहुँ, उहुँ, उहुँ।
ती फेरि कहाँबाट सुरु हुन्छ? गर्भबाट, होइन त?
ओके।
ती गर्भहरू, ती देवीहरू, देवहरू जन्मिने योनिहरू चाहिँ स्वस्थ हुनुपर्छ।
उहुँ, उहुँ, ओके।
अब अहिलेका हाम्रो 5-7 वर्षको, 6 वर्षको नानीहरू पनि बलात्कृत भएका छन्, पाठेघर छिया छिया भएको छ, पाठेघर निकालेको छ, युरिनरी ब्लाडरसम्म फुटेको छ भनेपछि हामी भोलि अब हाम्रा सन्तान, होइन, हाम्रा सन्तान जस्तै तपाईँको कोखबाट एउटा सुसंस्कृत बच्चा जन्मे नि, भोलि अरूले जन्माउने बच्चासँगै उसले त सङ्गत गर्नुपर्छ नि त।
उम्, उहुँ, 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 उहुँ,
अनि मान्छे त सङ्गत गुनाको फल पनि रहेछ।
उहुँ,
यदि मैले अरूको परिवारमा गएर अरूको नराम्रो कुराहरू सुन्ने, समाज त त्यही नै छ, त्यो सङ्गत गरेको थिएँ भने म त अर्कै हुन्थेँ होला।
उहुँ, उहुँ, उहुँ,
मैले त मेरो आमा र मेरो दिदीबाहेक कसैको सङ्गतै गर्न पाइनँ। तर मेरी आमा रोगी थिइन्, मेरी आमा चाहिँ अशिक्षित थिइन्, मेरी आमा गरिब थिइन्, तर दरिद्र थिइनन्, दरिद्रता देखाइनन्, कहिल्यै माग्न जानु भएन क्या, जे छ त्यही खाएर।
उहुँ, उम्, उहुँ,
अनि हामीलाई त्यसैमा अभ्यस्त हुन सिकाउनु, जे छ त्यसमा सन्तोकी सदा सुखी, असन्तोकी सदा दुखी भन्नुहुन्थ्यो, सदा सुखी हुन सिकाउनु भयो एक।
उहुँ, उहुँ, उहुँ,
अर्को जिन्दगी भनेको वास्तविकतामा बाँच्नुपर्छ भन्ने सिकाउनु भयो। अनि अर्को कुरा चाहिँ जे होइन त्यो नबन्नु रे के, जस्तै त गरिबकै छोरी होस् गरिबकै छोरी भएर प्रस्तुत हुन पर्यो, त दलित होस् दलितै भएर प्रस्तुत हो।
अँ, उहुँ, उहुँ,
बाहिर चाहिँ घरमा गुन्द्रुक खाना छैन, बाहिर चाहिँ मासु खायो भने धाक नलाउने होइन, जे छ त्यही बोल्ने भन्नुहुन्थ्यो। त्यसले गर्दा मलाई चाहिँ बच्चैदेखि अनि आमालाई झुटो बोलाइ मन पर्दैन थियो, यो झुटो बोल्नु हुँदैन भनेर बच्चाहरूलाई सिकाइदियो भने धेरै क्राइमहरू कम हुन्छ।
उहुँ, उहुँ। अब हामी रक्षा नेपालकै केही केसहरूको विषयमा पनि कुराकानी गर्छौँ, कसरी तपाईँले चाहिँ संरक्षणमा राख्नुभएको छ। त्योभन्दा अगाडि अलिकति जान्न मन लाग्यो, धेरै चाहिँ सन्तान भइसक्यो यहाँका, तर पनि अविवाहितै हुनुहुन्छ, विवाह गर्नुभएको छैन, मन लागेन या फुर्सद भएन या चाहना भएन?
एक चाहिँ अब बाल्यकालमा बिहा गर्ने कुरा भएन, किनभने मेरो आमाको जस्तो पालो होइन यो, बालविवाह अन्त्य भएको देश, 20 वर्षपछि बिहा गर्नु पर्यो होइन त।
उहुँ। अहँ।
20 वर्षसम्मको उमेर भनेको मेरो आफू के खाने के लाउनेमै भयो।
उहुँ।
मैले कहिल्यै पनि आफू के खाने के लाउने, पढाइमा कसरी फोकस हुनेमा मात्रै गयो।
उहुँ। उहुँ।
20 वर्षपछि रक्षा नेपालको जिम्मेवारी आइलाग्यो।
उहुँ।
त्यहाँ अरूहरूको जीवन पनि मसँग गाँसिएको थियो। अनि अरूको जीवन बोकेर हिँडेको मान्छेले गैर जिम्मेवारी भएर म बिहा गर्छु ल भनेर घरजम बसाल्नेतिर मेरो इच्छा भएन, मैले खोजिनँ, मेरो खोज अर्कै रह्यो।
उहुँ। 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 उहुँ।
मान्छेले जीवनमा जे खोज्यो त्यही पाउँदो रहेछ।
उहुँ। उहुँ।
मेरो खोजी श्रीमान भएन कि मेरो खोजी सन्तान भयो, होइन?
ओके।
श्रीमान खोजेको त पाउँथ्यो होला, तर मैले सन्तान खोजेँ।
ओके। अहँ। अहँ।
त्यसले गर्दाखेरि अरूले जन्माएका तर अरूलाई नचाहिने सन्तानहरू आज मलाई चाहिएको छ, मसँग हुनुहुन्छ, खुसी हुनुहुन्छ, र सन्तानले भन्ने आमा नै हो, उहाँले मलाई आमै भन्नुहुन्छ।
उहुँ। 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 ओके। उहुँ।
अनि अर्को कुरा चाहिँ जीवन सकिएको छैन नि, बल्ल बिहा गर्ने बेला हुन आँट्यो।
अहँ।
अब के थाहा हजुरसँग अर्को पल्टको अबको केही वर्षपछि नभए म मेरो दुलासहित पो आउँछु कि होइन।
ओके। अहँ।
त्यो त
अब सन्तान लगभग प्राप्त गर्नुभयो, अब श्रीमान प्राप्त पनि हुन सक्छ।
अबको श्रीमानले चाहिँ सन्तानसहित स्वीकार्नुपर्छ फेरि। एकदम
ओके, यहाँका अहिले भइरहेका सयौँ सन्तान र अब हुने हजारौँ सन्तानलाई पनि स्वीकार गर्न सक्ने साहस चाहिँ बोकेको श्रीमान हुनु पर्यो।
एकदम सास बोकेको एकदम त्यही भन्नुपर्छ।
जीवनलाई हरेक पाटोबाट बुझ्नुभयो, दुःखको पाटोबाट नै बुझ्नुभयो, सुखको पाटोबाट नै बुझ्नुभयो, सङ्घर्षका पाटोहरूबाट बुझ्नुभयो, माथिका पाटोबाट, तलका पाटोबाट, उज्यालोका पाटोबाट, अँध्यारोका पाटोबाट, स्वतः तपाईँ एउटा पुस्तक हो, त्यो समग्र फरक फरक पाटोहरूबाट जीवनलाई बुझ्नु भएको छ। छोटोमा भन्नुपर्दा जीवनलाई चाहिँ सबै पाटोबाट हेर्दा कसरी बुझ्नुभयो?
अहिले चाहिँ मलाई के लाग्छ, एक दिन मान्छे मर्ने रहेछ, तपाईँ नि मर्ने म पनि मर्ने, किनभने यो शरीर त चेन्ज भइरहन्छ, आत्मा भनेको कहिले मर्दैन रे भनिन्छ होइन त।
प्रक्रिया नै हामी मर्ने प्रक्रियामा छौँ।
भनेपछि हामी यही जीवनमै भोगौँ, अर्को जीवन त के हो कोही हो होइन, यही जीवन बाँचौँ, यही जीवन भोगौँ। यस्तो राम्रो परमात्माले दिनुभएको छ। एउटा आमा बुवा भनेको त एउटा यो पृथ्वीमा आउने द्वार मात्रै हो होइन। आमा बुवा सधैँभरि साथ नहुँदैन रहेछन्। आमा हुनु भएन भने म बाँच्दिनँ भन्ने लाग्थ्यो, किनभने मेरो लागि आमा बुवा नै सब थोक थियो। मैले त्यही सिकेको थिएँ, त्यही जानेको थिएँ, त्यही देखाएको थिएँ समाजमा। तर जब आमा बित्नु भयो नि, आमालाई दागबत्ती दिएर आगो लाउने मै थिएँ फेरि। अनि किन म त्यो फरालेर मर्न सकिनँ त नि आमासँग? यदि मैले आमालाई त्यो प्रेम गर्थेँ भने, साँच्चीकै त्यो प्रेम हो भने, त्यो भनेको त आमाप्रतिको अट्याचमेन्ट मात्रै रहेछ नि मेरो।
ओके।
मलाई कसैले रोक्नेवाला थिएन त्यहाँ। म चितामा गएर हाम फालेर मरेको भए हुन्थ्यो नि त, तर म मरिनँ। अनि कस्तो आउने रहेछ थाहा छ? त्यो अघिसम्मको आमा एकछिनपछि सब भइहाल्यो नि। सास सन्जेल चाहिँ हामी सुवास हुन्छौँ, सास फुस्किस त लास भइगयो। अब तेरो लास हो, त्यसलाई तेरो लास। मेरो आमा त एकैछिन लास भइहाल्यो, म पनि त भोलि त्यही हुने हो नि, होइन? सास गयो कि लास भइँदो रहेछ। अनि यो सास कसले दियो? प्रकृतिले दियो। हामीले पैसा तिरेर हावा किने हो र? अनि प्रकृतिप्रति धन्य हुने, जहाँ जुन अवस्थामा छौँ त्यसलाई वा म सही ठाउँमा छु, किनभने जहाँ लडिन्छ त्यहीँबाट अगाडि बढिने रहेछ नि। त्यो त मैले भोगेको छु नि त, होइन? कुनै पनि बाटो आफूले हिँडेको छ भने त्यो बाटो कति अप्ठ्यारो छ कि के छ त त्यो आफूलाई थाहा छ। अर्कोले त्यो भँडालो छ भने भँडालो नाग्न सक्ने क्षमता हुन्छ कि। त्यही भएर आफूले बनाएको बाटो हिँडौँ। आफूले बनाएको बाटो हिँड्दा जति मजा हुन्छ नि, अर्काले बनाइदिएको बाटोमा एम्बुस थापेछ कि के थापेछ त्यो थाहा नहुँदो रहेछ। त्यसैले आफू नै केही क्रिएटिभिटी गरौँ, केही गरौँ, जे गरे नै गरौँ। हरेक मान्छेलाई मलाई चाहिँ यति थाहा छ, हरेक मान्छेमा जन्मजातै केही न केही गुण हुन्छन्, एउटा एउटा क्षमता त हुन्छ क्या।
एक्ज्याक्टली।
त्यो क्षमतालाई बुझ्ने कोसिस गरौँ।
अब अन्तिम प्रश्न जाँदा जाँदै, अहिले पनि समाजमा धेरैजना त्यस्ता युवाहरू युवतीहरू हुनुहुन्छ जो सानो समस्या पर्ने बित्तिकै जीवन सिद्ध्याइदिन खोज्नुहुन्छ। सानो समस्या पर्ने बित्तिकै म अब उठ्न सक्दिनँ होला भन्ने सोचाइ बनाउनुहुन्छ र सानै समस्याले, सानै समस्या सानै हुन्छ, त्यो समस्याले जिन्दगी बर्बाद गराइदिन्छ। तर यो आजको एपिसोडबाट सिकियो, समस्याले मान्छेलाई चाहिँ बलियो बनाउँछ, समस्या मान्छेलाई महान बनाउनलाई आउँछ, समस्या मान्छेलाई ठुलो ठाउँमा पुर्याउनलाई आउँछ। तर समस्यालाई सदुपयोग गर्न नसक्दाखेरि चाहिँ हामी अर्को समस्यामा फसिन्छ।
हो हो हो।
ती युवाहरूलाई के भन्न चाहनुहुन्छ जो समस्यामा छन्, सपना देख्न सक्दैनन्, ठुलो ठाउँमा पुग्छु भन्ने चाहना राख्न सक्दैनन् र आफूलाई सिद्ध्याउँछु भन्ने चाहिँ लागिरहेछन्, के सन्देश दिन चाहनुहुन्छ उहाँहरूलाई?
म चाहिँ मेरो त तिनवटा सन्देश छ विशेष गरी। तपाईँले आफूले आफूलाई सिद्धाउँछु भन्नु तपाईँको मूर्खता हो। धेरैचोटि सिद्धाउन खोजेको मान्छे म हो, मैले आफूले सिद्धाउन सकेको छैन। अर्को अहिलेको पुस्तालाई सुविधा धेरै भयो भन्ने ठान्छु म त। सुविधाले मान्छेलाई दुविधा ल्यायो, हरेक कुरा सजिलै पाएँ क्या। हामी जस्तो गाह्रो गरी पाउनु पऱ्यो। 18-19 घन्टा लोड सेडिङमा बसेको, टुकी बत्तीमा पढेको, म त हाम्रो गाउँमा बत्ती गएको, मैले टुकी बत्तीमा पढेको, टुकी बत्तीमा नि मट्टीतेल हाल्न पर्थ्यो, त्यो मट्टीतेल किन्ने पैसा हुँदैन थियो। अहिले चाहिँ मान्छेलाई सुविधा धेरै भएपछि मान्छेहरू दुविधा हुँदो रहेछन्। सुविधाभन्दा पनि मान्छेलाई संस्कार चाहिने रहेछ कि। त्यही भएर अब यो प्रवृत्तिले सुविधा ल्यायो, त्यसलाई चाहिँ भरपुर उपयोग गऱ्यौँ। तर प्रवृत्तिले फड्को मार्यो, प्रवृत्ति चाहिँ जहीँको तहीँ भयो। त्यो प्रवृत्ति सुधार्ने कहाँ हो भन्दा एउटा के भने अब स्कुलमा पढ्न पाउनु पर्यो, होइन? स्कुलमा त्यो किताब छैन अहिले। त्यसैले नेपाल सरकारलाई हामीले करिकुलम चेन्ज गर्नुहोस् भनिरहेछौँ। अब करिकुलम चेन्ज हुँदैन भने आमा बुवाले त बिहा गर्ने बच्चा जन्माउनु त छोडेको छैन, फेरि आफ्नो बच्चालाई संस्कार दिउँ के? संस्कार भनेको यस्तो दिउँ, मागेर खान नसिकाउँ, अनि सबैभन्दा ठुलो कुरो अरूसँग भर पर्न नसिकाउँ के। बच्चैदेखि बच्चालाई त आत्मनिर्भर हुन सिकाउनु पर्छ। आफ्ना मोजा आफै लाओस्, आफ्ना खाना आफै खाओस्, आफूले गर्ने कुरो आफै गरोस्।
एक्ज्याक्टली। एक्ज्याक्टली।
तर बुवा आमाले ऊ लड्छ कि हेरिदिने मात्रै, साक्षी बस्दैन हो कि बच्चालाई। किनभने जिन्दगीभर आमा बाउ साथ होइन नि त। जस्तै मेरो आमा बुवा खोइ जिन्दगीभर साथ भयो, मैले आफै लड्न पऱ्यो नि, अहिले पनि लडिरहेको छु नि। तर लड्दाखेरि एक्लै लड्दा दुःख हुन्छ, तर जहाँ लडिन्छ त्यहाँबाट बढिन्छ, ध्रुव सत्य कुरा हो, त्यो चाहिँ कसैले पनि भुल्नु हुँदैन। त्यस्तै मान्छे जन्मेपछि मान्छेको एउटा परिधि छ, त्यो घेराभित्रै बसेर आफ्नो क्षमता बुझ्यो भने जीवन एकदमै सौहार्द, सुवासिलो, मिजासिलो हुन्छ।
हुन्छ, कार्यक्रममा समय दिनुभयो, यहाँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार, यो महत्त्वपूर्ण उत्प्रेरणाको लागि हार्दिक धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु।
धेरै धन्यवाद।
र आजको यो अङ्कबाट तपाईँले के सिक्नुभयो, के बुझ्नुभयो, जीवनलाई कसरी लिनुभयो भन्ने कुरा अब सायद मैले बताइरहनु पर्दैन। यो एपिसोडको अन्तिमसम्म हेरिसक्दाखेरि तपाईँले बुझिसक्नु भएको छ र तपाईँको मनमा पनि फेरि जीवनमा लड्नु भएको छ, ढल्नु भएको छ, ठेस लागेको छ, पछाडि पर्नु भएको छ भने पनि अब फेरि अगाडि बढ्ने साहस, आजको एपिसोडको एउटै शब्द दिन्छु, साहस, जसलाई आज आँट भनेर बुझौँ, हिम्मत भनेर बुझौँ, जसरी बुझौँ, त्यो साहसलाई चाहिँ यहाँले आजको एपिसोडबाट टिप्न सक्नुभयो होला। यही आज टिपेको साहसले तपाईँलाई निकै माथि लगोस्, समाजसेवाको क्षेत्रमा, व्यवसायको क्षेत्रमा या जुनसुकै क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, जुनसुकै क्षेत्रमा अगाडि बढ्न चाहनुहुन्छ, यही साहसलाई टिपेर तपाईँ धेरै माथि पुग्न सक्नुहुन्छ, जसरी मेनका थापा पुग्नुभयो।
यही आग्रह, यही अनुरोध र यही बुझाइसँगै आजको एपिसोडबाट यहाँहरू सम्पूर्ण दर्शक साथीहरूलाई हार्दिक आभार अनि धन्यवाद प्रकट गर्दै म सिमोन नेउपाने बिदा चाहन्छु। नमस्कार।